दुई दिने राजकीय भ्रमणका क्रममा जनकपुर हुँदै काठमाडौँ आएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई त्रिभुवन विमानस्थलमा परराष्ट्रमन्त्री प्रदीप ज्ञवालीले स्वागत गरे। लगत्तै केही बेर होटल हायातमा आराम गरी मोदी नेपाल सरकारले प्रदान गर्ने विशेष सम्मान गार्ड अफ अनर ग्रहणका लागि सैनिक मञ्च टुँडिखेल पुगे। शुक्रबार बिहान एयर इन्डियाको विशेष उडानमा जनकपुर आइपुगेका मोदी त्यहाँको नागरिक अभिनन्दन सकेर सैनिक मञ्च टुँडिखेलमा विशेष सम्मानका लागि आइपुगेका थिए। भारतीय प्रधानमन्त्री मोदीले शुक्रबार नै राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुनसँग शिष्टाचार भेट गरेका छन् भने लगत्तै नेपाली समकक्षी केपी शर्मा ओलीसँग द्विपक्षीय हितका विषयमा छलफल गरेका छन्। भेटमा मोदीले द्विपक्षीय हितका साथै ओलीको पछिल्लो दिल्ली यात्राका क्रममा व्यक्त प्रतिबद्धताबारे छलफल गरेको बताइएको छ। मोदीको सम्मानमा प्रधानमन्त्री ओलीले शुक्रबार नै रात्रिभोज दिएका छन्। भारतीय प्रधानमन्त्री मोदी शनिबार केही औपचारिक कार्यक्रममा सहभागी भएर स्वदेश फर्कनेछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोको सहयोगमा अमृतराज काफ्ले, काठमाडौँ।